एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। कथाहरू ल्याउने क्रममा मैले एकादेशमा हाम्रै देशका विभिन्न गाउँका भन्नाले पनि देशका विभिन्न ठाउँका लोककथाहरूलाई हजुरहरूमा समक्ष ल्याउने गरेको छु। अब त्यस्तै कथाहरू ल्याउने क्रममा मैले के विचार गरेँ भने आजदेखिको कथामा चाहिँ लोककथा त लोककथा नै आउनेछ, तर यो लोककथाहरू हाम्रो देशको नभई विश्वमा चलिआएका अरू देशहरूको लोककथा हुनेछ। आज त्यही क्रममा सबैभन्दा पहिले म रसियाको एउटा लोककथा लिएर आएको छु। यसमा दुईवटा कथा छन्, दुईवटै इभान नामको व्यक्तिको कथा रहनेछ। र साँच्चै भन्नुपर्दा इभानको यो कथा मैले सुनौलो स्युर नामक किताबमा निकै सानो हुँदा पढेको थिएँ। त्यसमा चाहिँ एउटा पुरै किताब थियो जसमा इभानले गरेको यात्राको बारेमा लेखिन्थ्यो। मैले यो कथा मेरो सानोमा साथीहरूलाई खुब सुनाउने गर्थेँ, मलाई याद छ। तर त्यही कथाको पुरै किताब त मैले लिएर आउन सकिनँ, तर केही भाग त्यसको केही कथाहरू मैले आजको भागमा ल्याएको छु। र अबदेखि आउने कथाहरू लोककथा, दन्त्यकथा त हुनेछन्, तर यी कथाहरू हाम्रो देशको नभइकन विभिन्न पृथ्वीका अरू देशको लोककथाहरू हुनेछ, जुन निकै रमाइला रमाइला कथाहरू छन्। मैले आफैले पढ्दा मलाई अनुभव भएको छ, निकै राम्रो कथाहरू। सो आजदेखि अब विदेशको लोककथाहरू आउने क्रम सुरु। सबभन्दा पहिले आज म सुनाउँछु रसियाको एउटा लोककथा। लागौँ हाम्रो आजको कथातर्फ। एका देशमा एउटा गाउँमा एक वृद्ध किसान बस्थे। किसानका तीन छोराहरू थिए। जेठो छोरो धेरै चलाक थियो। उसलाई व्यापार गर्न मन पर्थ्यो। ऊ सधैँ पैसा र फाइदाको कुरा गर्थ्यो। माइलो छोरो सैनिक बन्न चाहन्थ्यो। ऊ बलियो थियो र आफूलाई अरूभन्दा ठुलो सम्झिन्थ्यो। तर कान्छो छोरा भने ठिक अरूभन्दा फरक थियो। उसको नाम थियो इभान। गाउँका मानिसहरू उसलाई मूर्ख इभान भन्थे, किनभने ऊ धेरै सोझो थियो। कसैले केही मागे दिन्थ्यो, कसैले धोका दिए पनि रिसाउँदैन थियो। ऊ धेरैजसो खेतमा काम गर्थ्यो, बाँसुरी बजाउँथ्यो, जनावरहरूसँग कुरा गर्थ्यो र सानो कुरामा पनि हाँस्थ्यो। उसका दाजुभाइ उसलाई जिस्काउँथे, त कहिले ठुलो मान्छे बन्दैनस् भनेर उनलाई भन्थे। तर इभान केवल हाँस्थ्यो। एक दिन गाउँमा अनौठो कुरा भयो। खेत बारीहरू अचानक बिग्रिन थाले। अब अन्न सुक्न थाल्यो, गाईबस्तु बिरामी पर्न थाले। राति मानिसहरूले अनौठो आवाज सुन्न थाले। गाउँभरि डर फैलियो। एउटा वृद्धाले भनिन्, यो सामान्य कुरा होइन, कसैले खराब शक्ति हाम्रो गाउँमा पठाएको छ। त्यही रात इभान खेतमा एक्लै पहरा बसिरहेको थियो। चन्द्रमा बादलभित्र लुकेको थियो, चारैतिर अँध्यारो थियो। त्यत्तिकैमा अचानक खेतको बीचमा जमिन आफै हल्लिन थाल्यो। इभान उठेर यताउति हेर्न थाल्यो अनि उसले केही देख्यो। कालो छाया जस्तो एउटा अनौठो प्राणी खेतको बिचमा उभिएको थियो। खेतमाथि बाक्लो कुहिरो फैलिएको थियो। उसको आँखा जुन त्यो कालो छाया थियो त्यो प्राणीमाथि पर्दा त्यो कालो छाया जस्तो प्राणी अचल भएर उभिएको देखिन्थ्यो। उसको आँखाबाट रातो जस्तो चमक निस्किरहेको थियो। इभान केही क्षण चुपचाप हेरिरह्यो। ऊ डरायो तर भागेन। उसले बिस्तारै सोध्यो, तिमी को हौ? त्यो प्राणी एक्कासी हाँस्न थाल्यो। तिमी त मलाई देखेर भागेनौ त। इभानले साधारण स्वरमा भन्यो, किन भाग्नु? तिमीलाई पनि भोक लागेको होला कि? त्यो प्राणी केही बेर चुप रह्यो। सायद उसले यस्तो जवाब पहिले कहिले सुनेको थिएन। उसले भन्यो, मानिसलाई डराउन आएको, यो गाउँमा दुःख फैलाउन आएको। इभानले आफ्नो टाउको कोट्यायो र भन्यो, तर दुःख फैलाएर तिमीले के फाइदा, तिमीले के पाउँछौ? त्यो प्राणी झर्कियो, म अन्धकारको सेवक हुँ। इभान फेरि शान्त स्वरमा बोल्यो, हुन त ठिकै होला, तर तिमी थाके जस्तो देखिन्छौ, आऊ अलिकति रोटी खाऊ। उसले आफ्नो झोलाबाट रोटी निकाल्यो। त्यो प्राणी अचम्ममा पर्यो, किनभने उसलाई यस्तो व्यवहार आजसम्म कसैले गरेको थिएन। ऊ बिस्तारै नजिक आयो। इभानले आधा रोटी उसलाई दियो र त्यो प्राणीले इभानले दिएको रोटी खायो। केही समयपछि उसको अनुहार नरम भयो। उसले भन्यो, तिमी साँच्चै मूर्ख रहेछौ। इभान हाँस्यो र भन्यो, गाउँलेहरूले पनि त्यही भन्छन् मलाई। त्यो प्राणी अचानक सानो हुँदै गयो। अन्तत त्यो एउटा सानो दुष्ट तर कमजोर जीव जस्तो देखिन थाल्यो। उसले बिस्तारै भन्यो, मलाई यहाँ पठाइएको तिम्रो गाउँ बिगार्न। कसले पठाएको? इभानले सोध्यो। त्यो जीवले जङ्गलतिर औँला देखायो। त्यो कालो पहाड पारी एउटा अँध्यारो महल छ, त्यहाँको मालिकले। त्यति भनेर त्यो जीव त्यत्तिकैमा हरायो। इभान केही बेर सोचिरह्यो। भोलिपल्ट बिहान उसले गाउँलेहरूलाई कुरा सुनायो कि राति उसँग के के भयो, उसले के के देख्यो भनेर। तर सबैजना इभानको कुरा सुनेर हाँस्न थाले। मूर्ख इभान फेरि कथा बनाउन थाल्यो भनेर उसकै हाँसो उडाइयो। दाजुभाइले पनि उसैलाई जिस्काए, तर इभान रिसाएन। उसले मनमा नै सोचे, सायद त्यो अँध्यारो महल साँच्चै छ। अनि एक बिहान कसैलाई केही नभनी एउटा सानो झोला बोकेर इभान त्यो कालो पहाडतिरको यात्रामा निस्कियो। दिनौँसम्म हिँड्दै ऊ जङ्गलभित्र पुग्यो। बाटो सुनसान थियो, कहिले चरा पनि बोल्दैनथे त्यो जङ्गलमा। हिँड्दै हिँड्दै एक साँझ उसले बाटो किनारमा एउटा बुढो मानिस लडेको देख्यो। अरू मानिस भएको भए सायद त्यो बुढो व्यक्तिलाई त्यहाँबाट नउठाएर हिँड्थ्यो होला, तर इभान रोकियो। उसले आफ्नो रोटीको अन्तिम टुक्रा पनि त्यो बुढालाई उठाएर दियो, पानी खुवायो। खाना, रोटी र पानी पिसकेपछि बुढोमा बल आयो र त्यो बुढो अलिकति मुस्कायो। उसले भने, सबैले मलाई व्यवस्था गरे, तर तिमीले मेरो मद्दत गर्यौ। इभानले साधारण उत्तर दियो, तपाईँलाई त मद्दतको आवश्यकता थियो नि त, त्यही भएर। बुढो अचानक रहस्यमय देखिन थाल्यो। उसले झोलाबाट एउटा सानो बाँसुरी निकाल्यो। यो राख, बुढोले भन्यो, यो साधारण बाँसुरी होइन, सही समयमा बजायो भने असम्भव कुरा पनि सम्भव हुन्छ। इभानले धन्यवाद दियो। उसलाई थाहा थिएन यो यात्रा अब झनै खतरनाक बन्नेवालामा थियो। इभानले बुढोले दिएको बाँसुरी आफ्नो झोलामा राख्यो र यात्रा अगाडि बढायो। जङ्गल अब झन् बाक्लो हुँदै गएको थियो। अग्ला रुखहरूले आकाश नै छेकेको जस्तो लाग्थ्यो। घामको उज्यालो पनि मुस्किलले भुइँमा पुग्थ्यो। तर इभानको मनमा डरभन्दा बढी जिज्ञासा थियो। त्यो अँध्यारो महलमा आखिर के होला, ऊ सोच्थ्यो। दिन बित्दै गयो। एक साँझ एउटा सानो खोल्साको किनारमा पुग्यो। त्यहाँ उसले एउटा अनौठो दृश्य देख्यो। एउटा बुढी महिला भारी दाउराको बोझ बोकेर लडेकी थिइन्। उनको शरीर थाकेको देखिन्थ्यो। इभान तुरुन्तै दौडियो र हजुरआमा, म बोकिदिन्छु, उसले भन्यो। बुढीले अचम्मले हेरे, तिमीलाई ढिला हुँदैन, कहाँ हिँडेको हो? इभान हाँस्यो, मसँग खासै हतार छैन, केही त्यस्तो काम छैन। त्यति भनेर उसले दाउरा बोकेर बुढीको झुपडीसम्म पुर्यायो। त्यो झुपडी अत्यन्तै पुरानो थियो। बुढीले उसलाई आलु र तातो सुप खुवाइन्। रात पर्न थालेपछि बुढीले अचानक गम्भीर हुँदै भनिन्, तिमी कालो पहाडतिर जाँदैछौ होइन? इभान छक्क पर्यो, हजुरलाई कसरी थाहा भयो? बुढी केही बेर चुप रहिन्। त्यहाँको मालिक साधारण होइन, ऊ मानिसको लोभ, डर र रिसबाट शक्तिशाली बन्छ। उसको कुरा सुनेर इभानले निकै सोझो पाराले भन्यो, तर म त रिसाउँदिनँ, म लोभ पनि गर्दिनँ। बुढी थोरै मुस्कुराइन्, सायद त्यसैले तिमी यहाँसम्म आइपुग्यौ। त्यसपछि उसले एउटा पुरानो नक्सा निकालिन् र भनिन्, यो बाटोसम्म सिधा बाटो खतरनाक छ, त्यो सिधा बाटोमा तिमी नजानु। भोलिपल्ट इभान फेरि आफ्नो यात्रामा निस्कियो। केही समयपछि ऊ एउटा निकै अनौठो ठाउँमा पुग्यो। त्यहाँ तीनवटा बाटो छुट्टिएका थिए। बीचमा एउटा ठुलो ढुङ्गामा लेखेको थियो, पहिलो बाटो धनतिर, दोस्रो बाटो शक्तितिर, तेस्रो बाटो सत्यतिर, तर दुःखसहित। इभानले टाउको कोट्यायो। धन पनि ठिकै, शक्ति पनि काम लाग्ला, उसले सोच्यो। तर अन्त्यमा ऊ हाँस्यो र भन्यो, सत्य ठिक होला, झुट बोकेर के गर्नु? अनि उसले तेस्रो बाटो रोज्यो। तर उसलाई थाहा थिएन त्यही बाटोमा उसको जीवन बदल्ने परीक्षाले उसलाई पर्खिरहेको छ। सत्यको बाटो साँघुरो थियो, काँडाले भरिएको थियो, उकालो ओह्रालो भएको थियो। रात पर्न थालेपछि अचानक हावाको आवाज बदलियो। टाढाबाट कसैको रुवाई सुनियो। त्यो आवाज सुनेर इभान रोकियो। जङ्गलको बीचमा एउटा सानो केटी रोइरहेकी थिए। ऊ त्यो केटी भएको ठाउँमा पुग्यो र सोध्यो, किन रोएको? केटीले भनिन्, म हराएँ, मैले बाटो बिराएँ। इभानसँग अब खाना थोरै मात्र बाँकी थियो, तर उसले आधा खाना त्यो केटीलाई दियो। नडराउ न, उसले भन्यो, म तिमीलाई तिमी जहाँ जान्छु भन्छौ त्यहाँ सुरक्षित पुर्याउँछु। तर इभानलाई थाहा थिएन त्यो कुनै साधारण केटी थिइन। रात निकै चिसो भइसकेको थियो र अब त्यो केटी इभानसँग हिँड्न थालिन्। उनीहरू केही समय जङ्गल हुँदै हिँडे। इभान आफै थाकेको थियो, भोकाएको पनि, तर उसले आफ्नो बाँकी खाना पनि केटीलाई नै दियो। तिमीले खाऊ, उसले भन्यो, म पछि केही भेट्यो भने खाउँला। केटीले अचम्म मान्दै भनिन्, तिमी आफै भोको छौ, तैपनि मलाई किन दिइरहेका छौ? इभान हाँस्यो र भन्यो, मलाई चाहिँदैन, तपाईँ खानुहोस् न। त्यसपछि त्यो केटीले त्यो सबै खाई। केही बेरपछि उनीहरू एउटा सानो खुल्ला ठाउँमा पुगे। अचानक चारैतिर उज्यालो फैलिन थाल्यो। इभान अचम्ममा पर्यो, किनभने त्यो केटी बिस्तारै चम्किन थालेकी थिए। क्षणभरमै ऊ साधारण केटीबाट उज्यालोले भरिएको रहस्यमय रूपकी महिला बनिन्। इभान छक्क पर्यो र भन्यो, तपाईँ त। महिलाले मुस्कुराउँदै भनिन्, यो तिम्रो परीक्षा थियो। परीक्षा? हो, धेरै मानिस सत्यको बाटो रोज्छन्, तर दुःख देखेपछि आफ्नो मन बदल्छन्। तिमीले आफ्नै दुःखभन्दा अरूको दुःख ठुलो ठान्यौ। इभान चुप्पो लागेर टाउको कोट्याउन थाल्यो। म त मात्र मद्दत गरिरहेको थिएँ। महिला हाँसिन्, त्यही कारण तिमी विशेष छौ। त्यसपछि उनले एउटा सानो चाँदीको सिक्का इभानको हातमा राखिन्। जब सबै बाटो बन्द भयो जस्तो लाग्छ, यो सिक्का प्रयोग गर। अचानक त्यो उज्यालो हरायो अनि महिला पनि गायब भइन्। इभान फेरि एक्लै भयो, तर अब उसको मन झन बलियो भएको थियो। केही दिनपछि ऊ त्यो कालो पहाडको पल्लो भागमा रहेको अँध्यारो महल नजिक पुग्यो। महल आकाश छुन खोजे जस्तो थियो। झ्यालहरू कालो र ढोका विशाल थियो। इभानले गहिरो सास भर्यो र सोच्यो, यही होला त्यो महल। तर महलको ढोकामा पुग्ने बित्तिकै महल काम्न थाल्यो र ढोका आफै खुल्यो। अनि भित्रबाट आवाज आयो, मूर्ख इभान, आइपुगिस्? इभानको मुटु जोड जोडले ढुक ढुक गर्न थाल्यो, तर ऊ भागेन। ऊ बिस्तारै महलभित्र पस्न थाल्यो। महलभित्र लामा गल्लीहरू थियो र अचानक त्यो हलको बीचमा एउटा कालो सिंहासन देखियो। त्यसमाथि एउटा अग्लो छाया बसेको थियो। त्यसका आँखा आगो जस्ता थिए र आवाज डरलाग्दो थियो। तिमीलाई सबैले मूर्ख भन्छन् र तिमी यहाँ किन आयो? इभानले साधारण स्वरमा उत्तर दियो, मेरो गाउँ दुखी छ, म त्यो ठिक गर्न आएको। छायाले ठुलो स्वरमा हाँस्यो र भन्यो, तिमी एउटा मूर्ख। त्यसले यसरी बोल्दा पनि इभान रिसाएन। ऊ चुपचाप उभिरह्यो र छायाले भन्यो, यदि तिमीले 3 परीक्षा जित्यौ भने म गाउँ छोडिदिन्छु। इभानले सोध्यो, जितेन भने? तिमी यहीँ कैद भएर बस्नुपर्नेछ। इभानले मान्यो र उसको पहिलो परीक्षा सुरु भयो। अँध्यारो महलको ठुलो हल एकदमै शान्त थियो। एक्कासी महल काम्न थाल्यो। इभानको वरिपरि सब परिवर्तन भयो। अचानक एउटा विशाल कोठाभित्र चारैतिर सुन, हिरा र चाँदी, जमिनमा सुनका सिक्का छरिएका थिए। बीचमा एउटा ठुलो सिंहासन थियो। अनि आवाज आयो, इभान, यो सबै तिम्रो हुन सक्छ, धन, महल, सेवक, शक्ति। इभान चुपचाप हेरिरह्यो। उसले एउटा सुनको कप उठायो, घुमाएर हेऱ्यो अनि फेरि राखिदियो र भन्यो, यति धेरै सामान के गर्ने? मलाई त के कामै छैन, मेरो खेत नै ठिक लाग्छ, गएर जोत्ने, काम गर्ने। उसले त्यति भन्ने बित्तिकै अचानक पुरा कोठा काम्न थाल्यो। सुन धुवाँ जस्तो भएर हराउन थाल्यो। त्यो पहिलो उसको परीक्षा थियो जहाँ इभानले लोभलाई जितेको थियो। इभान फेरि त्यो अँध्यारो हलमा नै आइपुग्यो र त्यहीँ उसको दोस्रो परीक्षा सुरु भयो। एक्कासी इभानले आफ्नो दाजुभाइलाई त्यहाँ देख्यो। उनीहरू हाँसिरहेका थिए, इभानलाई जिस्काइरहेका थिए, ए मूर्ख इभान भनेर। त्यत्तिकैमा त्यहाँ गाउँलेहरू पनि देखा परे। उनीहरू पनि सबैजना इभानलाई गाली गर्दै थिए, त कामको छैनस्, त कहिले सफल हुँदैनस् भनेर। तर इभान चुपचाप लागेर उनीहरूको कुरा सुनिरहेको थियो र उसले बिस्तारै भन्यो, ठिकै छ, सबैको सोच फरक हुन्छ, म मूर्ख नै होला। ऊ न रिसायो न झगडा गर्यो र त्यो दृश्य फेरि फेरियो। उसले दोस्रो परीक्षा पनि पुरा गरिसकेको थियो। त्यत्तिकैमा त्यो कालो शक्ति पनि त्यहाँ आयो, उभियो र भन्यो, अचम्म, मानिसहरू यहाँ रिसले हार्छन्, यो त हारेन। त्यसपछि तेस्रो परीक्षा पनि सुरु भयो। अचानक त्यो पुरै महल अँध्यारो भयो। इभान एक्लो थियो।
टाढाबाट एउटा भयानक गर्जन सुनिन थाल्यो अनि अगाडिबाट एउटा विशाल कालो आकृति उसको नजिक आउन थाल्यो। इभानको अगाडि एउटा डरलाग्दो राक्षस उभिएको थियो। उसको आँखा रातो रगत जस्तो चम्किरहेको थियो र सासबाट धुवाँ निस्किरहेको थियो। उसले सोध्यो, डरायौ? राक्षसले गर्जियो। इभान केही बेर चुप रह्यो अनि भन्यो, अलिकति त डर लाग्यो। राक्षस ठुलो स्वरमा हाँस्यो, त्यसो भए भाग। तर इभानले टाउको हल्लायो। भागे भने गाउँ कसले बचाउँछ? ऊ बिस्तारै बिस्तारै अगाडि बढ्यो। उसलाई बुढोले दिएको जादुई बाँसुरी याद आयो। उसले झोलाबाट बाँसुरी निकाल्यो र बिस्तारै बजाउन थाल्यो। मधुरो आवाज महलभरि फैलियो अनि अनौठो कुरा भयो। राक्षसको गर्जन कमजोर हुन थाल्यो, अँध्यारो बिस्तारै हट्न थाल्यो र महल काम्न थाल्यो र अरू केही ठुलो सत्य बाहिर आउन थाल्यो। इभानले त्यो बाँसुरी बजाइरह्यो। मधुरो धुन अँध्यारो महलभरि फैलिँदै गयो। त्यो आवाज एकदमै शान्त थियो, न डर, न रिस, न घमण्ड। अचानक महलको भित्ताहरू काम्न थाले। कालो धुवाँ बिस्तारै हराउन थाल्यो। विशाल राक्षस पछाडि हट्न थाल्यो। उसको आवाज कमजोर भयो। यो के भइरहेको छ? उसले यति भनिरहँदा पनि इभानले बाँसुरी बजाउन छोडेन। जति धुन फैलिँदै गयो त्यति राक्षस सानो हुँदै गयो र अन्तिममा त्यो विशाल राक्षस एउटा दुखी मान्छे जस्तो लुप लिएर भुइँमा बस्यो। इभान छक्क पर्यो र सोध्यो, तिमी राक्षस होइनौ? उसले बिस्तारै टाउको झुकायो। म पहिले मानिस नै थिएँ, उसले भन्यो। लोभ, रिस र घृणाले मलाई यस्तो बनायो। इभान चुपचाप सुनिरह्यो। मानिसहरू डराउँछन्, रिसाउँछन्, लोभ गर्छन्, त्यसैले त बलियो बन्थे। तर तिमी फरक रहेछौ। उसले त्यति भन्दाखेरि इभानले भन्यो, म त साधारण मान्छे हो। त्यो व्यक्ति अलिकति मुस्कुरायो। सायद तिम्रो सरलता नै सबैभन्दा ठुलो शक्ति हो। त्यसपछि महल उज्यालो हुन थाल्यो, कालो बादल हराए। गाउँमाथिको त्यो खराब प्रभाव पनि बिस्तारै सकिन थाल्यो। बाली फेरि हरियो भयो, गाईबस्तु निको भए, गाउँमा फेरि हाँसो फर्कियो। केही दिनपछि इभान गाउँ फर्कियो। गाउँलेहरू छक्क परे। उनीहरूलाई थाहा थिएन इभानले के गर्यो भनेर र उनीहरू इभानलाई मूर्ख इभान गाउँ फर्कियो भनेर भने। तर यसपटक केही फरक थियो। गाउँ फेरि राम्रो हुँदै गएको थियो। सबैले बुझ्न थाले इभान वास्तवमा मूर्ख थिएन, किनभने इभानले आफू फर्केर आएर आफ्नो यात्राको कुरा उनीहरू सबैलाई सुनाएको थियो। उसको दयालु मन, रिस नगर्ने बानी र अरूलाई मद्दत गर्ने स्वभाव नै उसको शक्ति थियो। उसको दाजुभाइ पनि लाजले चुप्प भए। बुबाले इभानलाई अँगालो हालेर भने, हामीले तिमीलाई कहिल्यै बुझेनौँ। तर इभानले हाँस्दै भन्यो, ठिकै छ त, केही छैन, अब हामी खेतमा काम गरौँ। र फेरि पहिला जस्तै उनीहरू साधारण जीवन बाँच्न थाले। खेतमा काम गर्ने, बाँसुरी बजाउने र मानिसहरूलाई मद्दत गर्ने। र गाउँका मानिसहरूले पछि एउटा कुरा भन्न थाले, कहिलेकाहीँ संसारले मूर्ख भन्ने मान्छे नै सबैभन्दा बुद्धिमान हुन्छन्। एका देशमा एउटा गाउँमा एक वृद्ध किसान बस्थे। किसानका तीन छोराहरू थिए। जेठो छोरो धेरै चलाक थियो। उसलाई व्यापार गर्न मन पर्थ्यो। ऊ सधैँ पैसा र फाइदाको कुरा गर्थ्यो। माइलो छोरो सैनिक बन्न चाहन्थ्यो। ऊ बलियो थियो र आफूलाई अरूभन्दा ठुलो सम्झिन्थ्यो। तर कान्छो छोरा भने ठिक अरूभन्दा फरक थियो। उसको नाम थियो इभान। गाउँका मानिसहरू उसलाई मूर्ख इभान भन्थे, किनभने ऊ धेरै सोझो थियो। कसैले केही मागे दिन्थ्यो, कसैले धोका दिए पनि रिसाउँदैन थियो। ऊ धेरैजसो खेतमा काम गर्थ्यो, बाँसुरी बजाउँथ्यो, जनावरहरूसँग कुरा गर्थ्यो र सानो कुरामा पनि हाँस्थ्यो। उसका दाजुभाइ उसलाई जिस्काउँथे, त कहिले ठुलो मान्छे बन्दैनस् भनेर उनलाई भन्थे। तर इभान केवल हाँस्थ्यो। एक दिन गाउँमा अनौठो कुरा भयो। खेत बारीहरू अचानक बिग्रिन थाले। अब अन्न सुक्न थाल्यो, गाईबस्तु बिरामी पर्न थाले। राति मानिसहरूले अनौठो आवाज सुन्न थाले। गाउँभरि डर फैलियो। एउटा वृद्धाले भनिन्, यो सामान्य कुरा होइन, कसैले खराब शक्ति हाम्रो गाउँमा पठाएको छ। त्यही रात इभान खेतमा एक्लै पहरा बसिरहेको थियो। चन्द्रमा बादलभित्र लुकेको थियो, चारैतिर अँध्यारो थियो। त्यत्तिकैमा अचानक खेतको बीचमा जमिन आफै हल्लिन थाल्यो। इभान उठेर यताउति हेर्न थाल्यो अनि उसले केही देख्यो। कालो छाया जस्तो एउटा अनौठो प्राणी खेतको बिचमा उभिएको थियो। खेतमाथि बाक्लो कुहिरो फैलिएको थियो।
उसको आँखा जुन त्यो कालो छाया थियो त्यो प्राणीमाथि पर्दा त्यो कालो छाया जस्तो प्राणी अचल भएर उभिएको देखिन्थ्यो। उसको आँखाबाट रातो जस्तो चमक निस्किरहेको थियो। इभान केही क्षण चुपचाप हेरिरह्यो। ऊ डरायो तर भागेन। उसले बिस्तारै सोध्यो, तिमी को हौ? त्यो प्राणी एक्कासी हाँस्न थाल्यो। तिमी त मलाई देखेर भागेनौ त। इभानले साधारण स्वरमा भन्यो, किन भाग्नु? तिमीलाई पनि भोक लागेको होला कि? त्यो प्राणी केही बेर चुप्प रह्यो। सायद उसले यस्तो जवाब पहिले कहिले सुनेको थिएन। उसले भन्यो, मानिसलाई डराउन आएको, यो गाउँमा दुःख फैलाउन आएको। इभानले आफ्नो टाउको कोट्यायो र भन्यो, तर दुःख फैलाएर तिमीले के फाइदा, तिमीले के पाउँछौ? त्यो प्राणी झर्कियो, म अन्धकारको सेवक हुँ। इभान फेरि शान्त स्वरमा बोल्यो, हुन त ठिकै होला, तर तिमी थाके जस्तो देखिन्छौ, आऊ अलिकति रोटी खाऊ। उसले आफ्नो झोलाबाट रोटी निकाल्यो। त्यो प्राणी अचम्ममा पर्यो, किनभने उसलाई यस्तो व्यवहार आजसम्म कसैले गरेको थिएन। ऊ बिस्तारै नजिक आयो। इभानले आधा रोटी उसलाई दियो र त्यो प्राणीले इभानले दिएको रोटी खायो। केही समयपछि उसको अनुहार नरम भयो। उसले भन्यो, तिमी साँच्चै मूर्ख रहेछौ। इभान हाँस्यो र भन्यो, गाउँलेहरूले पनि त्यही भन्छन् मलाई। त्यो प्राणी अचानक सानो हुँदै गयो। अन्तत त्यो एउटा सानो दुष्ट तर कमजोर जीव जस्तो देखिन थाल्यो। उसले बिस्तारै भन्यो, मलाई यहाँ पठाइएको तिम्रो गाउँ बिगार्न। कसले पठाएको? इभानले सोध्यो। त्यो जीवले जङ्गलतिर औँला देखायो। त्यो कालो पहाड पारी एउटा अँध्यारो महल छ, त्यहाँको मालिकले। त्यति भनेर त्यो जीव त्यत्तिकैमा हरायो। इभान केही बेर सोचिरह्यो। भोलिपल्ट बिहान उसले गाउँलेहरूलाई कुरा सुनायो कि राति उसँग के के भयो, उसले के के देख्यो भनेर। तर सबैजना इभानको कुरा सुनेर हाँस्न थाले। मूर्ख इभान फेरि कथा बनाउन थाल्यो भनेर उसकै हाँसो उडाइयो। दाजुभाइले पनि उसैलाई जिस्काए, तर इभान रिसाएन। उसले मनमा नै सोचे, सायद त्यो अँध्यारो महल साँच्चै छ। अनि एक बिहान कसैलाई केही नभनी एउटा सानो झोला बोकेर इभान त्यो कालो पहाडतिरको यात्रामा निस्कियो। दिनौँसम्म हिँड्दै ऊ जङ्गलभित्र पुग्यो। बाटो सुनसान थियो, कहिले चरा पनि बोल्दैनथे त्यो जङ्गलमा। हिँड्दै हिँड्दै एक साँझ उसले बाटो किनारमा एउटा बुढो मानिस लडेको देख्यो। अरू मानिस भएको भए सायद त्यो बुढो व्यक्तिलाई त्यहाँबाट नउठाएर हिँड्थ्यो होला, तर इभान रोकियो। उसले आफ्नो रोटीको अन्तिम टुक्रा पनि त्यो बुढालाई उठाएर दियो, पानी खुवायो। खाना, रोटी र पानी पिसकेपछि बुढोमा बल आयो र त्यो बुढो अलिकति मुस्कायो। उसले भने, सबैले मलाई व्यवस्था गरे, तर तिमीले मेरो मद्दत गर्यौ। इभानले साधारण उत्तर दियो, तपाईँलाई त मद्दतको आवश्यकता थियो नि त, त्यही भएर। बुढो अचानक रहस्यमय देखिन थाल्यो। उसले झोलाबाट एउटा सानो बाँसुरी निकाल्यो। यो राख, बुढोले भन्यो, यो साधारण बाँसुरी होइन, सही समयमा बजायो भने असम्भव कुरा पनि सम्भव हुन्छ। इभानले धन्यवाद दियो। उसलाई थाहा थिएन यो यात्रा अब झनै खतरनाक बन्नेवालामा थियो। इभानले बुढोले दिएको बाँसुरी आफ्नो झोलामा राख्यो र यात्रा अगाडि बढायो। जङ्गल अब झन् बाक्लो हुँदै गएको थियो। अग्ला रुखहरूले आकाश नै छेकेको जस्तो लाग्थ्यो। घामको उज्यालो पनि मुस्किलले भुइँमा पुग्थ्यो। तर इभानको मनमा डरभन्दा बढी जिज्ञासा थियो। त्यो अँध्यारो महलमा आखिर के होला, ऊ सोच्थ्यो। दिन बित्दै गयो। एक साँझ एउटा सानो खोल्साको किनारमा पुग्यो। त्यहाँ उसले एउटा अनौठो दृश्य देख्यो। एउटा बुढी महिला भारी दाउराको बोझ बोकेर लडेकी थिइन्। उनको शरीर थाकेको देखिन्थ्यो। इभान तुरुन्तै दौडियो र हजुरआमा, म बोकिदिन्छु, उसले भन्यो। बुढीले अचम्मले हेरिन्, तिमीलाई ढिला हुँदैन, कहाँ हिँडेको हो? इभान हाँस्यो, मसँग खासै हतार छैन, केही त्यस्तो काम छैन। त्यति भनेर उसले दाउरा बोकेर बुढीको झुपडीसम्म पुर्यायो। त्यो झुपडी अत्यन्तै पुरानो थियो। बुढीले उसलाई आलु र तातो सुप खुवाइन्। रात पर्न थालेपछि बुढीले अचानक गम्भीर हुँदै भनिन्, तिमी कालो पहाडतिर जाँदैछौ होइन? इभान छक्क पर्यो, हजुरलाई कसरी थाहा भयो? बुढी केही बेर चुप रहिन्। त्यहाँको मालिक साधारण होइन, ऊ मानिसको लोभ, डर र रिसबाट शक्तिशाली बन्छ।
उसको कुरा सुनेर इभानले निकै सोझो पाराले भन्यो, तर म त रिसाउँदिनँ, म लोभ पनि गर्दिनँ। बुढी थोरै मुस्कुराइन्, सायद त्यसैले तिमी यहाँसम्म आइपुग्यौ। त्यसपछि उसले एउटा पुरानो नक्सा निकालिन् र भनिन्, यो बाटोसम्म सिधा बाटो खतरनाक छ, त्यो सिधा बाटोमा तिमी नजानु। भोलिपल्ट इभान फेरि आफ्नो यात्रामा निस्कियो। केही समयपछि ऊ एउटा निकै अनौठो ठाउँमा पुग्यो। त्यहाँ तीनवटा बाटो छुट्टिएका थिए। बीचमा एउटा ठुलो ढुङ्गामा लेखेको थियो, पहिलो बाटो धनतिर, दोस्रो बाटो शक्तितिर, तेस्रो बाटो सत्यतिर, तर दुःखसहित। इभानले टाउको कोट्यायो। धन पनि ठिकै, शक्ति पनि काम लाग्ला, उसले सोच्यो। तर अन्त्यमा ऊ हाँस्यो र भन्यो, सत्य ठिक होला, झुट बोकेर के गर्नु? अनि उसले तेस्रो बाटो रोज्यो, तर उसलाई थाहा थिएन त्यही बाटोमा उसको जीवन बदल्ने परीक्षाले उसलाई पर्खिरहेको छ। सत्यको बाटो साँघुरो थियो, काँडाले भरिएको थियो, उकालो ओह्रालो भएको थियो। रात पर्न थालेपछि अचानक हावाको आवाज बदलियो। टाढाबाट कसैको रुवाई सुनियो। त्यो आवाज सुनेर इभान रोकियो। जङ्गलको बीचमा एउटा सानो केटी रोइरहेकी थिए। ऊ त्यो केटी भएको ठाउँमा पुग्यो र सोध्यो, किन रोएको? केटीले भनिन्, म हराएँ, मैले बाटो बिराएँ। इभानसँग अब खाना थोरै मात्र बाँकी थियो, तर उसले आधा खाना त्यो केटीलाई दियो। नडराउ न, उसले भन्यो, म तिमीलाई तिमी जहाँ जान्छु भन्छौ त्यहाँ सुरक्षित पुर्याउँछु। तर इभानलाई थाहा थिएन त्यो कुनै साधारण केटी थिएन। रात निकै चिसो भइसकेको थियो र अब त्यो केटी इभानसँग हिँड्न थालिन्। उनीहरू केही समय जङ्गल हुँदै हिँडे। इभान आफै थाकेको थियो, भोकाएको पनि, तर उसले आफ्नो बाँकी खाना पनि केटीलाई नै दियो। तिमीले खाऊ, उसले भन्यो, म पछि केही भेट्यो भने खाउँला। केटीले अचम्म मान्दै भनिन्, तिमी आफै भोको छौ, तैपनि मलाई किन दिइरहेका छौ? इभान हाँस्यो र भन्यो, मलाई चाहिँदैन, तपाईँ खानुहोस् न। त्यसपछि त्यो केटीले त्यो सबै खाई। केही बेरपछि उनीहरू एउटा सानो खुल्ला ठाउँमा पुगे। अचानक चारैतिर उज्यालो फैलिन थाल्यो। इभान अचम्ममा पर्यो, किनभने त्यो केटी बिस्तारै चम्किन थालेकी थिए। क्षणभरमै ऊ साधारण केटीबाट उज्यालोले भरिएको रहस्यमय रूपकी महिला बनिन्। इभान छक्क पर्यो र भन्यो, तपाईँ त। महिलाले मुस्कुराउँदै भनिन्, यो तिम्रो परीक्षा थियो। परीक्षा? हो, धेरै मानिस सत्यको बाटो रोज्छन्, तर दुःख देखेपछि आफ्नो मन बदल्छन्। तिमीले आफ्नै दुःखभन्दा अरूको दुःख ठुलो ठान्यौ। इभान चुप्पो लागेर टाउको कोट्याउन थाल्यो। म त मात्र मद्दत गरिरहेको थिएँ, महिला हाँसिन्। त्यही कारण तिमी विशेष छौ। त्यसपछि उनले एउटा सानो चाँदीको सिक्का इभानको हातमा राखिन्। जब सबै बाटो बन्द भयो जस्तो लाग्छ, यो सिक्का प्रयोग गर। अचानक त्यो उज्यालो हरायो अनि महिला पनि गायब भइन्। इभान फेरि एक्लै भयो, तर अब उसको मन झन बलियो भएको थियो। केही दिनपछि ऊ त्यो कालो पहाडको पल्लो भागमा रहेको अँध्यारो महल नजिक पुग्यो। महल आकाश छुन खोजे जस्तो थियो। झ्यालहरू कालो र ढोका विशाल थियो। इभानले गहिरो सास भर्यो र सोच्यो, यही होला त्यो महल। तर महलको ढोकामा पुग्ने बित्तिकै महल काम्न थाल्यो र ढोका आफै खुल्यो अनि भित्रबाट आवाज आयो, मूर्ख इभान, आइपुगिस्। इभानको मुटु जोड जोडले ढुक ढुक गर्न थाल्यो, तर ऊ भागेन। ऊ बिस्तारै महलभित्र पस्न थाल्यो। महलभित्र लामा गल्लीहरू थियो र अचानक त्यो हलको बीचमा एउटा कालो सिंहासन देखियो। त्यसमाथि एउटा अग्लो छाया बसेको थियो। त्यसका आँखा आगो जस्ता थिए र आवाज डरलाग्दो थियो। तिमीलाई सबैले मूर्ख भन्छन् र तिमी यहाँ किन आयो? इभानले साधारण स्वरमा उत्तर दियो, मेरो गाउँ दुखी छ, म त्यो ठिक गर्न आएको हुँ। छायाले ठुलो स्वरमा हाँस्यो र भन्यो, तिमी एउटा मूर्ख। त्यसले यसरी बोल्दा पनि इभान रिसाएन। ऊ चुपचाप उभिरह्यो र छायाले भन्यो, यदि तिमीले 3 परीक्षा जित्यौ भने म गाउँ छोडिदिन्छु। इभानले सोध्यो, जितिन भने? तिमी यहीँ कैद भएर बस्नुपर्नेछ। इभानले मान्यो र उसको पहिलो परीक्षा सुरु भयो। अँध्यारो महलको ठुलो हल एकदमै शान्त थियो। एक्कासी महल काम्न थाल्यो।
इभानको वरिपरि सब परिवर्तन भयो। अचानक एउटा विशाल कोठाभित्र चारैतिर सुन, हिरा र चाँदी, जमिनमा सुनका सिक्का छरिएका थिए। बीचमा एउटा ठुलो सिंहासन थियो। अनि आवाज आयो, इभान, यो सबै तिम्रो हुन सक्छ, धन, महल, सेवक, शक्ति। इभान चुपचाप हेरिरह्यो। उसले एउटा सुनको कप उठायो, घुमाएर हेऱ्यो अनि फेरि राखिदियो र भन्यो, यति धेरै सामान के गर्ने? मलाई त के कामै छैन, मेरो खेत नै ठिक लाग्छ, गएर जोत्ने, काम गर्ने। उसले त्यति भन्ने बित्तिकै अचानक पुरा कोठा काम्न थाल्यो। सुन धुवाँ जस्तो भएर हराउन थाल्यो। त्यो पहिलो उसको परीक्षा थियो जहाँ इभानले लोभलाई जितेको थियो। इभान फेरि त्यो अँध्यारो हलमा नै आइपुग्यो र त्यहीँ उसको दोस्रो परीक्षा सुरु भयो। एक्कासी इभानले आफ्नो दाजुभाइलाई त्यहाँ देख्यो। उनीहरू हाँसिरहेका थिए, इभानलाई जिस्काइरहेका थिए, ए मूर्ख इभान भनेर। त्यत्तिकैमा त्यहाँ गाउँलेहरू पनि देखा परे। उनीहरू पनि सबैजना इभानलाई गाली गर्दै थिए, त कामको छैनस्, त कहिले सफल हुँदैनस् भनेर। तर इभान चुपचाप लागेर उनीहरूको कुरा सुनिरहेको थियो र उसले बिस्तारै भन्यो, ठिकै छ, सबैको सोच फरक हुन्छ, म मूर्ख नै होला। ऊ न रिसायो न झगडा गर्यो र त्यो दृश्य फेरि फेरियो। उसले दोस्रो परीक्षा पनि पुरा गरिसकेको थियो। त्यत्तिकैमा त्यो कालो शक्ति पनि त्यहाँ आयो, उभियो र भन्यो, अचम्म, मानिसहरू यहाँ रिसले हार्छन्, यो त हारेन। त्यसपछि तेस्रो परीक्षा पनि सुरु भयो। अचानक त्यो पुरै महल अँध्यारो भयो। इभान एक्लो थियो। टाढाबाट एउटा भयानक गर्जन सुनिन थाल्यो अनि अगाडिबाट एउटा विशाल कालो आकृति उसको नजिक आउन थाल्यो। इभानको अगाडि एउटा डरलाग्दो राक्षस उभिएको थियो। उसको आँखा रातो रगत जस्तो चम्किरहेको थियो र सासबाट धुवाँ निस्किरहेको थियो। उसले सोध्यो, डरायौ? राक्षसले गर्जियो। इभान केही बेर चुप रह्यो अनि भन्यो, अलिकति त डर लाग्यो। राक्षस ठुलो स्वरमा हाँस्यो, त्यसो भए भाग। तर इभानले टाउको हल्लायो, भागे भने गाउँ कसले बचाउँछ? ऊ बिस्तारै बिस्तारै अगाडि बढ्यो। उसलाई बुढोले दिएको जादुई बाँसुरी याद आयो। उसले झोलाबाट बाँसुरी निकाल्यो र बिस्तारै बजाउन थाल्यो। मधुरो आवाज महलभरि फैलियो अनि अनौठो कुरा भयो। राक्षसको गर्जन कमजोर हुन थाल्यो, अँध्यारो बिस्तारै हट्न थाल्यो र महल काम्न थाल्यो र अरू केही ठुलो सत्य बाहिर आउन थाल्यो। इभानले त्यो बाँसुरी बजाइरह्यो। मधुरो धुन अँध्यारो महलभरि फैलिँदै गयो। त्यो आवाज एकदमै शान्त थियो, न डर, न रिस, न घमण्ड। अचानक महलको भित्ताहरू काम्न थाले। कालो धुवाँ बिस्तारै हराउन थाल्यो। विशाल राक्षस पछाडि हट्न थाल्यो। उसको आवाज कमजोर भयो। यो के भइरहेको छ? उसले यति भनिरहँदा पनि इभानले बाँसुरी बजाउन छोडेन। जति धुन फैलिँदै गयो त्यति राक्षस सानो हुँदै गयो र अन्तिममा त्यो विशाल राक्षस एउटा दुखी मान्छे जस्तो रूप लिएर भुइँमा बस्यो। इभान छक्क पर्यो र सोध्यो, तिमी राक्षस होइनौ? उसले बिस्तारै टाउको झुकायो। म पहिले मानिस नै थिएँ, उसले भन्यो। लोभ, रिस र घृणाले मलाई यस्तो बनायो। इभान चुपचाप सुनिरह्यो। मानिसहरू डराउँछन्, रिसाउँछन्, लोभ गर्छन्, त्यसैले त बलियो बन्थे, तर तिमी फरक रहेछौ। उसले त्यति भन्दाखेरि इभानले भन्यो, म त साधारण मान्छे हो। त्यो व्यक्ति अलिकति मुस्कुरायो। सायद तिम्रो सरलता नै सबैभन्दा ठुलो शक्ति हो। त्यसपछि महल उज्यालो हुन थाल्यो, कालो बादल हराए। गाउँमाथिको त्यो खराब प्रभाव पनि बिस्तारै सकिन थाल्यो। बाली फेरि हरियो भयो, गाईबस्तु निको भए, गाउँमा फेरि हाँसो फर्कियो। केही दिनपछि इभान गाउँ फर्कियो। गाउँलेहरू छक्क परे। उनीहरूलाई थाहा थिएन इभानले के गर्यो भनेर र उनीहरू इभानलाई मूर्ख इभान गाउँ फर्कियो भनेर भने। तर यसपटक केही फरक थियो। गाउँ फेरि राम्रो हुँदै गएको थियो। सबैले बुझ्न थाले इभान वास्तवमा मूर्ख थिएन, किनभने इभानले आफू फर्केर आएर आफ्नो यात्राको कुरा उनीहरू सबैलाई सुनाएको थियो। उसको दयालु मन, रिस नगर्ने बानी र अरूलाई मद्दत गर्ने स्वभाव नै उसको शक्ति थियो। उसको दाजुभाइ पनि लाजले चुप्प भए। बुबाले इभानलाई अँगालो हालेर भने, हामीले तिमीलाई कहिल्यै बुझेनौँ। तर इभानले हाँस्दै भन्यो, ठिकै छ त, केही छैन, अब हामी खेतमा काम गरौँ। र फेरि पहिला जस्तै उनीहरू साधारण जीवन बाँच्न थाले। खेतमा काम गर्ने, बाँसुरी बजाउने र मानिसहरूलाई मद्दत गर्ने। र गाउँका मानिसहरूले पछि एउटा कुरा भन्न थाले, कहिलेकाहीँ संसारले मूर्ख भन्ने मान्छे नै सबैभन्दा बुद्धिमान हुन्छन्।